हो भनेर किनेको हुन्छ र त्यो अनुसार मात्र बनाएको छ। ओभर तपाईँको यहाँ चित्र हेर्दै गर्दाखेरि यहाँ अव्यवस्थित हिसाबले यति धेरै तरकारी बोकेको, यति धेरै अब त्यो उ लागेको राखेको देखिएको, दुधको कन्टेन्ट राखेको देखेको छ। यसले त अव्यवस्थित दिएको तपाईँको जीवन असुरक्षित देखियो नि त। यो भोलि पर्सि दुर्घटना भएको खण्डमा के गर्ने, सरकारले यो बोक्नु पाउनु पर्छ भनेर चाहिँ हजुर।
यसो छ कि उहाँले अघि भने जस्तो नि ट्राफिक कार्यालयबाट तपाईँहरूले डाटा निकाल्नुहोस्। आजसम्म मोटरसाइकल स्कुटर एक्सिडेन्ट जति भएको छ नि, त्यो एक्सिडेन्टमा किसान बढी परेको छ कि अरू सर्वसाधारण बढी परेको छ?
र अर्को कुरा
मतलब किसानभन्दा बाहेकको व्यक्ति बढी परेको छ एक्सिडेन्टमा, त्यो पहिले डाटा ल्याउनुहोस् त। उहाँहरूले त जति उत्पादन हुन्छ मार्केटमा पुर्याउनु पर्यो नि त, के गर्ने त? दिनु पर्यो घरमा सुरक्षा सुविधा।
यसको अलावा अरू केही सवारी साधन पनि प्रयोग गर्न, वैकल्पिकमा प्रयोग गर्ने
सुन्नुहोस्,
सामान उत्पादन गर्नेले
उपाय होला नि त।
यो मोटरसाइकल प्रयोग गरेको
ट्रक किन्न
होइन,
मैले 17 वर्ष
सक्दैन नि, के गर्ने?
ट्रकै किन्नुपर्छ भन्ने छैन नि त, मोटरसाइकल बराबरको केही सामान आउने त छ होला नि त कुनै।
भयो, अहिलेसम्म दुध बोकेर कहीँ मैले लडाएको छुइनँ, कहीँ केही नै गरेको छुइनँ।
मोटरसाइकलले भन्दा बढी स्पेस त अरू भेहिकलले खान्छ नि होइन सडकमा, यसले त सानो स्पेस खान्छ।
बरु मेरो आँखाले देखेको छु यस्तै रित्तै हिँड्ने होइन, नसिकेका मानिसहरूले चाहिँ के गरेको छ भने दुर्घटना गराएको छ कि यो किसानहरूले चाहिँ गराएको छैन। एकदमै होस हवसमा उनीहरूको परिवार छ, मेरो परिवारलाई कसरी हेर्ने होइन, यो सबै कुराको ध्यान पुर्याएर चाहिँ किसानहरूले चाहिँ चलाएको हुन्छ। यो तपाईँहरूले हेर्नुहोस्, विचार गर्नुहोस् होइन, कहीँ पनि।
अनि अर्को एउटा प्रश्न तपाईँहरूलाई चाहिँ फेरि सुन्नु न, अनि भोलि पर्सि सबैले
एउटा दुइटा सुन्नु, एउटा दुइटा भैँसीले 20,000को दुध दिएला, अनि यहाँ 2-3 लाखको अटो किनेर हिँड्नु के भन्नुभएको छ नि त।
भोलि पर्सि सबैले मोटरसाइकल स्कुटीमा बजारभरि यो सामान बेच्दै गर्दा सहर पनि अव्यवस्थित होला नि त। यो प्रश्न पनि आउँछ नि त फेरि।
सुन्नुहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु,
उत्पादनको लाइसेन्स लिएर उत्पादनवालालाई दिनुपर्छ बजार। हेर्नु, बरु उत्पादन नगर्नेले मोटरसाइकल नचलाओस्, उत्पादन गर्नेलाई दिनुपर्छ। म चाहिँ सिधा भन्छु,
म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो दिदीलाई, म्याडमलाई धेरै धन्यवाद। मेरो जुन आन्दोलन छ, जुन समस्या उठेमा म थिएँ, यो विषयमा बोलिदिने एकमात्र मैले उहाँलाई पाएँ।
अलि ठुलो बोल्नु
मैले धेरैवटा नेताहरू होइन, यो अहिले संसदीय दलको नेता नेपाली काङ्ग्रेसको, उहाँलाई मैले हजारपल्ट फोन गरेँ, म उठाइदिन्छु उठाइदिन्छु मात्रै भन्नु, यस्ता मैले धेरैलाई भनिसकेँ।
माइक यता छ, माइक सार्नु।
तर वास्तवमा उनीहरू किसानको समस्या, त्यो पीडित व्यक्तिहरूको कुरा उठान गर्ने व्यक्तिहरू हुनुहुन्न रहेछ भन्ने कुरा मैले थाहा गरेँ है, थाहा गरेँ। त त्यसैले उहाँलाई म धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा के हो भने यहाँ हाम्रो देशमा नि तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि कसैले पनि म पढेर किसान बन्छु, म पढेर किसान बन्छु भन्ने व्यक्ति भेटिँदैन। डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु, मन्त्री बन्छु, नेता बन्छु भन्ने मान्छेहरू पाइन्छ, तर किसान बन्छु भन्ने पाइँदैन। किन भन्दाखेरि किसानलाई किसानको एकदमै के छ भने अपमान छ यो हाम्रो देशमा। कृषि गर्ने व्यक्तिहरूलाई हेप छ, यति हेप छ कि मैले नै यो कुरा उठाएको 2 वर्ष भयो र यो कृषि कार्य गरेको मैले 17 वर्ष भयो। यो 17 वर्षको अवधिमा मैले यति हेपाई, यति भनाई, ट्राफिकहरूको यति नराम्रो शब्द मैले भोगेको छु कि यसले अलिकति बोल्यो भने पनि के भन्छ भने यो तेरो भाषण बुढीखेलमा गर, तैँले यहाँ गर्ने हो भनेर चाहिँ ट्राफिकले मलाई भन्छ, मलाई भनेको छ है। त्यति मात्र होइन, तपाईँको त्यो सुँगुरको चारो बोक्नेहरूलाई त कतिपल्ट ट्राफिकले यसरी समातेर भुइँमा पछारेको पनि मेरो आँखाले देखेको छु। त्यसो भएको हुनाले चाहिँ ए बाबा रे हो, हामी पनि यही देशको मानिस, यही किसानहरूले दुःख गरेर ट्याक्स तिरेको होला सरकारलाई, अर्थात् त्यही किसानकै छोराछोरी विदेश गएर रेमिटेन्स पठाएका होलान्। र अर्को कुरा के भन्छु भने यो देशको मन्त्रीको छोराछोरी, डक्टरको छोराछोरी, अर्को कुनै पनि ठुलो ठालुको छोराछोरीहरू साउदी, कतार, कुवेत र मलेसिया गएका छैनन्। तिनीहरू अस्ट्रेलिया, अमेरिका विभिन्न ठाउँमा जान्छन्, उतै घर किन्छन्, उतै गाडी किन्छन्, उतै बस्छन्। तर त्यो साधारण किसानको छोराछोरी नै हो त्यो देशमा जाने। अनि त्यो देशमा जाने किसान, त्यो त्यहाँ गएर मजदुरी गरेर पैसा कमाउने किसान, त्यहाँ अब रेमिट्यान्स पठाउने किसानको छोराछोरीले के अरे भन्छ चलेको यो राज्य हो भने त्यो किसानलाई किन अपमान गरिन्छ?
मैले धेरै गरेको हो नि,
किन किसानप्रति सम्मान छैन होइन? कुनै पनि दिनमा मैले देखेको छुइनँ फल्ना किसानलाई यो देशमा सम्मान गरिन्छ भनेर भनेको देखेको छैन। बरु 2-4 हरफ कुनै कविता लेख्यो भने त्यसको मूर्ति बनाएर पुज्छ होइन, सालै पछि फुलमाला लाउँछ, नेता प्रधानमन्त्री आएर भाषण गर्छ, उद्घाटन गर्छ। तर किसानलाई चाहिँ के गर्दैन भने उनीहरूको कुरा चाहिँ हजुर भनिदेऊ नभन्यो भने तेरो कुरा सुन्ने हो, हामी सुनिदिँदैन हाम्रो कुरा होइन।
हजुरले चाहिँ किसानलाई चाहिँ केही पनि राज्यले हेरेको छैन भन्छ, तर नेपालमा चाहिँ करोडौँ अरबौँ बजेट किसानको लागि छुटेको
कहाँ हेरेछ किसानलाई यति
किसानलाई
छ। त्यो बजेट कहाँ
त्यो
छुट्याइरहेको हुन्छ त,
गयो त्यसो भए?
बिचौलिया दलाल, बिचौलिया दलाल त्यो ठुल्ठुलो नेताका मान्छेहरूले पाउने हो।
हरेक वर्ष छुट्टा हुन्छ।
तल किसानले तपाईँले सोध्नुहोस् कुन चाहिँ फर्ममा कति अनुदान दियो भनेर तपाईँले हेर्नुहोस्, तपाईँले त्यो कुरा उठाउनु भएको छैन, तपाईँले त्यो देख्नु भएको छैन।
पछि गर्नु।
तर त्यो किसानले के भन्छ भने अनुदानको कुरा त ठुलो मान्छेको, हाम्रो होइन, हामीले त्यहाँ बोल्नु पर्ने हुँदैन, बोल्यो भने उनीहरूले त्यो ठाउँ गाउँै छोड्नुपर्ने परिस्थितिसम्म बन्छ किसानको। त्यसैले गर्दाखेरि आज यो जुन किसानको कुरा मैले 2 वर्षदेखि उठाएको थिएँ, यसपालि चाहिँ बल्ल बल्ल आजको कुरा गरौँ।
यो मैले तपाईँहरूको बिचमा भन्न पनि चाहेको थिएँ। अब केही दिन चाहिँ मैले के सोचिरहेको छु भने सोमबारको दिन मलाई किसानको के के छ त तपाईँको वास्तविक समस्या भनेर कृषि मन्त्रालयले भनेको छ। सोमबारको दिन बोलाउनु भएको छ, मैले लेखेर लानुपर्ने भएको छ, म लेखेर जान्छु। प्रधानमन्त्री कार्यालयमा लेखेर दिएको छु, अनि के भन्छ गृह मन्त्रालयमा लेखेर दिएको छु। अझै पुगेन भने फेरि पनि ल्याउन सक्नुहुन्छ भन्नुभएको छ। र केही दिन चाहिँ अब म सडकमा आउँदिनँ, तर त्यो मेरो कुराहरू चाहिँ लेखेर उहाँहरूलाई दिन्छु र त्यो कुराहरू चाहिँ पुरा भएन भनेदेखि चाहिँ फेरि पनि म के गर्न चाहन्छु भने आम म जस्तै पीडित देशभरिको किसान दिदीबहिनी दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु कि अब सरकारले किसानको पक्षमा कुनै पनि न्यायका कुरा गरेन यदि भने चाहिँ तपाईँ र म जुर्मुराएर उठ्नुपर्छ। अब अन्याय सहेर बस्नु हुँदैन। यदि यो अवस्थामा यो शताब्दीमा पनि आएर अन्याय सहेर बस्ने हो भने तपाईँको जिन्दगी त्यसरी नै, र तपाईँ मात्रै होइन, तपाईँको आगामी पुस्ताले पनि त्यो अन्याय सहन बाध्य हुन्छ र अन्याय सहने बानी बस्नेछ भन्ने कुरा चाहिँ म सबैलाई भन्न चाहन्छु।
एउटा कुरा मैले यहाँ भने है, तपाईँहरू सबैको हातमा मैले मोटरसाइकलको साँचा देखेँ। तपाईँहरू यो मोटरसाइकल मान्छे बस्न मात्रै प्रयोग गर्नुहुन्छ कि पसलबाट चामलको बोरा घरमा ल्याउन पनि प्रयोग गर्नुहुन्छ? एउटा पठाओ, इन्डाइभ, याङ्गो कुन देशका हुन् र उनीहरूले चाहिँ कलङ्कीमा देशभरिबाट आएर गाडीबाट झारेको सामान घर घरमा पुर्याइदिन पाउने होइन, मोटरसाइकलबाट कोटेश्वरमा झारेको सामान घर घरमा पुर्याइदिन पाउने। बजारका सडकहरू उपभोक्ताका मात्रै हुन्, उत्पादकका होइनन्। उत्पादकलाई नदिने, उपभोक्ताले जे गर्न पनि पाउने भन्ने हुन्छ। तपाईँहरूले पनि त चामलका बोरा घरमा त मोटरसाइकलमा बोकेर ल्याउनुहुन्छ। कालीमाटीमा गएर मस्ती एक महिनालाई पुग्ने तरकारी फलफुल 3 पट्टि झुन्डाएर ल्याउनुहुन्छ मोटरसाइकलमा। आज किसानले गरेको काम पनि त्यही हो क्या। धेरै ठुलो उत्पादन भए त उसले पनि गाडीमा लान्छ नि त। सानो उत्पादनलाई किसानले के गर्ने भन्ने कुरा हो। इन्डाइभ, याङ्गो, पठाओले पाउँछ भने र तपाईँहरूले आफ्नो घरको मोटरसाइकलबाट चामल ल्याउन पाउनुहुन्छ भने किसानले दैनिक गरेको उत्पादन बजारमा लगेर बेच्न पाउनुपर्छ।